नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी समानताको यात्रामा निरन्तर छौँ अनि यो कार्यक्रमप्रति यहाँहरूको जस्तो सद्भाव छ त्यसप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यदि समानताको यात्राको कुरा गर्ने हो भने हाम्रो संविधान र हाम्रो कानुनले अहिले समावेशिता, समानता र सामाजिक न्यायलाई एउटा मूलभूत केन्द्रको रूपमा राखेको छ। भनिसकेका छौँ कि यस सम्बन्धी कानुन छ, तर सवाल आज कार्यान्वयनमा छ। यदि हामीले राज्यका संरचनाहरूमा महिला, दलित, जनजाति, मधेसी वा अन्य अल्पसंख्यक वा पछाडि पारिएको समुदायलाई खोज्ने हो भने सवाल अझै पनि पूर्ण रूपमा उत्तर दिने खालको छैन। अझ यो भित्र पनि हामीले भित्री रूपमा विश्लेषण गर्ने हो भने हामीले ग्रामीण महिला होस् अथवा दलित र अपाङ्गता भएका, त्यसै गरिकन यौनिक तथा लैङ्गिक अल्पसंख्यकको मुद्दालाई हेर्ने हो भने उत्साहजनक अवस्था नभए तापनि केही न केही सुरुवात भएको भने पक्कै पनि छ। त्यसैले आजको कार्यक्रममा हामी यो राज्यको पुनर्संरचनामा यदि हामीले सुसमाज चाहने हो भने यी मुद्दाहरू कसरी उठ्नुपर्छ र समावेशिताको कसीमा यी सन्दर्भहरू कसरी आउनुपर्छ भन्ने महत्त्वपूर्ण विषयमा आज चर्चा गर्न लागेका छौँ। र हामीसँग यस्ता व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ जसले व्यवहारिक रूपमा पनि यो मुद्दालाई हेरिरहनु भएको छ भने नीति निर्माण र आवाज उठाउने कुरामा मात्रै होइन कि एउटा सिद्धान्तका रूपमा पनि यो विषयलाई स्थापित गर्ने कोसिस गरिरहनु भएको छ। आउनुहोस्, आजको हाम्रो यो छलफललाई सुरु गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस् हस्, नमस्ते, धन्यवाद।
नमस्ते।
हजुर, सबैभन्दा पहिले म अरिस्माजीबाटै कुराकानीलाई सुरु गर्न चाहन्छु। पिपल इन निड भन्ने संस्थासँग तपाईँ आबद्ध हुनुहुन्छ र यही आज हामीले चर्चा गर्न लागेको विषयलाई नै नेतृत्व पनि गर्नुहुन्छ।
हजुर हजुर
सबैभन्दा पहिला त नेपालमा समानता भएन, विभिन्न कारणले शताब्दीौँदेखि पछाडि पारेका वर्ग, समुदाय, लिङ्ग लगायतलाई अगाडि नल्याइकन यो राज्य सबैको बन्दैन है भन्ने महसुस गरेर एउटा संविधानले समावेशिता भन्ने शब्द अगाडि लिएर आयो, जुन सामाजिक न्यायसँग पनि जोडिन्छ।
हजुर।
यो सन्दर्भमा अहिले हामी कहाँनिर छौँ जस्तो लाग्छ?
संविधानमा पनि नीति नियममा पनि हामी अगाडि छौँ। अनि जब पिपल इन निड र हाम्रा साझेदारी संस्थाहरू फिल्डमा अथवा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ काम गर्छौँ, यसमा चाहिँ समावेशितामा अझ धेरै पहल गर्नुपर्ने चाहिँ देखिन्छ। फर इक्जाम्पल, एउटा उदाहरणको लागि चाहिँ हामी मधेसको, म पालिकाको नाम चाहिँ लिँदिनँ, त्यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, मेयर साहब महिला हुनुहुन्छ, तर मेयर साहबको छेउमा हुनुहुन्छ उहाँको श्रीमान। निर्णय कसले लिइरहेको छ होइन? हामी जाँदाखेरि पनि कुराकानी हुन्छ, जवाफ कसले दिँदै हुनुहुन्छ। यो सबै ग्याप्सहरू चाहिँ हामीले चाहिँ सामना पनि गर्दैछौँ होइन। र सँगसँगै चाहिँ तपाईँको अहिले चाहिँ पदमा प्रतिनिधित्व भए तापनि त्यसमा चाहिँ कसको कन्ट्रोल छ, कसको चाहिँ त्यसमा निर्णयमा चाहिँ कसको हात छ भन्ने कुरा चाहिँ अझ पनि हामीले चाहिँ छर्लङ्गै देखि चाहिँ रहेछौँ। सो यस्ता ग्याप्सहरू, सूक्ष्म सूक्ष्म ग्याप्सहरूलाई चाहिँ अझ फुलफिल गर्नु चाहिँ पर्छ। र सँगसँगै अब हामीले अब गाउँघरमै पनि यसो मिटिङहरू के बोलायौँ भनेदेखि चाहिँ महिला, पुरुष, अपाङ्गता भएका व्यक्तिहरू, दलितहरू, उहाँहरू सबैजना आउनुहुन्छ। तर मिटिङमा को बोल्नुहुन्छ त? फेरि पनि पुरुष, महिलाहरूलाई बोल्न दिइँदैन अथवा दलित वर्गका व्यक्तिहरूलाई बोल्न दिइँदैन। र सँगसँगै अपाङ्गता भएका व्यक्तिहरू आउनुहुन्छ। अब जुन समावेशिताको कुराकानी गर्दैछौँ, तर त्यो टोकनिजम हुन्छ नि, आउनुको लागि मात्र आउनु भएको हो कि होइन, अथवा बोलाउनुको लागि मात्र बोलाइएको हो कि, उहाँहरूको कुरा सुनिन्छ कि सुनिँदैन, त्यो चाहिँ अझ पनि ठुलो प्रश्न चाहिँ छ।
महत्त्वपूर्ण सवाल हो यहीँनिर। अब त्यसलाई अर्को पाटोले हेर्ने हो भने 2072 को संविधानले जब समावेशिता र सामाजिक न्याय भन्ने मुद्दालाई अगाडि लिएर आयो र त्यसपछि जस्ता जस्ता कानुनहरू यो देशमा बने, त्यसले एउटा गजबको परिवर्तन पनि त ल्याइदिएको छ नि, होइन?
अफकोर्स,
हिजो दलित महिलाहरूलाई समाजले ऊ हिँडेको बाटो हिँड्नु हुँदैन थियो भन्थ्यो, जुन एकदमै अमानवीय, एकदम गलत कुरा हो, होइन? त्यस्तो भन्दै गरेका दलित महिलाहरूलाई आज नमस्कार हजुर भन्ने वातावरण सिर्जना भएको छ, होइन?
हजुर हजुर हजुर,
विभिन्न शक्ति संरचनामा महिलाहरूको प्रवेश भएको छ, दलितको प्रवेश भएको छ, विभिन्न तबकाका व्यक्तित्वहरूको प्रवेश भएको छ, तर यहाँको भनाइ अझै पनि परिणाममुखी चाहिँ हुन सकेन कि भन्ने सवाल हो, होइन?
अफकोर्स, हजुर, एक्ज्याक्टली। अब हामीले फेरि पनि प्रतिनिधित्व राम्रो हो, हामी प्रोग्रेस गर्दैछौँ, तर यतिले पुग्छ र भन्ने प्रश्न होइन। ड्राइभिङ सिटमा उहाँहरू नै हुनु पर्यो, निर्णय गर्ने स्थानमा चाहिँ उहाँहरूले नै गर्नु पर्यो। जब भनिन्छ नि जसको सवाल उसकै नेतृत्व, एक्ज्याक्टली त्यो हुँदाखेरि चाहिँ अझ पनि नेतृत्व गर्ने ठाउँमा, प्लानिङ गर्ने ठाउँमा होइन, निर्णय लिने ठाउँमा चाहिँ अझ पनि हामी चाहिँ ग्याप चाहिँ ठुलो खाडल चाहिँ अझ पनि छ।
नेतृत्व।
हजुर,
विवेकजी, जस्तो तपाईँले प्रतिनिधित्व गर्ने जुन संस्था छ क्वेयर नेपाल, जसको तपाईँ आफै संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, अब यदि हामीले समावेशिता र सामाजिक न्यायको मुद्दामा जोड्ने हो भने तपाईँले किन क्वेयर नेपाल भन्ने संस्था चाहिँ खोल्नु पर्यो त?
हजुर हजुर।
यो एजेन्डासँग जोडिन्छ?
मेरो पहिचान, मेरो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको जति पनि मुद्दाहरू छ, किन समावेशिता भन्ने शब्द आउँदाखेरि मात्र चाहिँ यसलाई चाहिँ लिएर आइन्छ भन्ने चाहिँ मलाई क्वेसन चाहिँ मलाई एकदमै गर्न मन लाग्छ क्या। किन हाम्रो किन सामान्य हुँदैन?
किन सामान्य हुँदैन?
किन जब चाहिँ समावेशिता आउँछ अनि तब चाहिँ एलजिबिटिक्यू कम्युनिटी चाहिँ अनि त्यतिखेर मात्र चाहिँ किन जोड्नु पर्यो होइन त? त्यहीबाट पनि चाहिँ हामीले देखाउनु पर्ने हुन्छ कि हाम्रो समावेशिता चाहिँ यो समाजमा होइन त, यो मेन स्ट्रिम सोसाइटीमा चाहिँ कस्तो छ त भन्ने कुराकानीहरू चाहिँ देखाउँछ क्या। त्यही भएको कारणले गर्दाखेरि पनि त हुन्छ नि हामीले चाहिँ क्वेयर नेपाल जस्तो संस्था चाहिँ खोल्नु पऱ्यो। अरू लैङ्गिक पहिचान र यौनिकता जो मेन स्ट्रिममा चाहिँ एकदमै जस्तो हुन्छ नि अब सो कल्ड एकदमै नर्मल भनेर परिभाषित गरिन्छ नि होइन, महिला र पुरुषलाई काम गर्ने संस्था त धेरै छ नि त होइन, काम गर्ने व्यक्ति त धेरै छ नि त होइन। तर एउटा सीमान्तकृत समुदाय जो क्वेयर, जो चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय छ, उसको त अहिले त हुन्छ नि उसको एक्जिस्टेन्सको पनि अधिकार लिन माग्नु परिरहेको अवस्था, अस्तित्वको कुराकानी चाहिँ लिनु परिरहेको अवस्था, माग्नु परिरहेको अवस्थाकै कारणले गर्दाखेरि चाहिँ क्वेयर नेपाल चाहिँ जन्मेको।
पहिचान र अस्तित्वको कुरा छैन पहिला त। एउटा कुरा जस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो, जसको सवाल उसको नेतृत्व होइन, तपाईँले क्वेयर नेपालबाट आफ्नो समुदायको र आफ्नो अधिकार र अस्तित्वको निम्ति आवाज उठाइराख्नु भएको छ।
हजुर हजुर हजुर
अब यो 2072 पछि पहिलोचोटि हाम्रो संविधानले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने शब्द नै सम्बोधन गर्यो, जुन विश्वमा पनि एउटा क्रान्तिकारी मानिन्छ के।
हजुर हजुर हो
हुन त हामी विश्वसँग किन तुलना गर्ने र, एउटा मान्छे भएपछि जुन संसारका मान्छेले जे पाएको छन् त्यो हामीले पाउनु पर्ने हो, तर राज्यले नदिकन त गाह्रो हुँदो रहेछ होइन।
हो हो हो
भन्दाखेरि 72 पछि केही फरक पर्यो?
फरक परेन भनेर म भन्दै भन्दिनँ होइन, धेरै फरक पर्यो। जस्तै पहिचानको कुराकानीहरूमा चाहिँ हुन्छ नि धेरै व्यक्तिको चाहिँ भिजिबिलिटी हुनलाई आयो। तर म यति भनिरहँदाखेरि चाहिँ हुन्छ नि जति पनि संविधानमा हाम्रो अधिकारको कुराकानीहरू लेखेको छ त्यसमा चाहिँ सन्तुष्टि चाहिँ छैन है, त्यसमा चाहिँ सन्तुष्टि छैन। र त्यो सन्तुष्टि नभइरहँदाखेरि चाहिँ हामीले अझै पनि चाहिँ हुन्छ नि संविधानको धारा 12 को कुराकानी गर्छौँ होइन, हामी चाहिँ 18 को कुराकानी गर्छौँ, हामी चाहिँ 42 को कुराकानी गर्छौँ, समान हक समान अधिकार अनि आफूले चाहे अनुसार चाहिँ नागरिकताको कुराकानी गर्छौँ। तर हामीले त्यो संविधानले दिएको अधिकारहरूलाई चाहिँ हेर्ने हो भने चाहिँ साँच्चै पनि हाम्रो चाहिँ हुन्छ नि ग्रासरुटमा चाहिँ त्यो नीति निर्माण तहमा चाहिँ त्यो कार्यान्वयन भएको छ त? समुदायले चाहिँ समुदाय, अब म आफै पनि त्यो समुदायमा भएको कारणले गर्दा चाहिँ म समुदायले चाहिँ त्यो संविधानले दिएको अधिकार चाहिँ मैले चाहिँ एकदमै एकदमै ढुक्कसँगले चाहिँ मैले त्यसको चाहिँ उपभोग गर्दैछु, मलाई चाहिँ एकदमै इजी एक्सेस भइरहेको छ, सजिलो भइरहेको छ, त्यसले चाहिँ मलाई चाहिँ एउटा अधिकार दिएको चाहिँ प्रतिभूत भइरहेको छ भन्ने कुराकानी चाहिँ अझै पनि चाहिँ म सोच्नलाई चाहिँ सक्दिनँ।
छैन। जस्तो कुनै पनि अधिकार दिने भनेको त, अधिकारको प्राप्ति भनेको त संविधानको धारामा अथवा कानुनमा के लेखेको छ हामीलाई मतलब छैन, तर मेरो जीवन रूपान्तरण हुनु पर्यो होइन, मैले एउटा ससम्मान मर्यादित जीवन बाँच्न पाउनु पर्यो, अनि नै मैले रूपान्तरणकारी भूमिकामा आफूलाई उभ्याउन सक्छु भन्ने सवाल
मेरो पहिचानसँग त धेरै अधिकारहरू जोडेर आउँछ नि त होइन त, धेरै अधिकारहरू जोडेर आउँछ। जस्तै चाहिँ हुन्छ नि मैले चाहिँ साथीहरूसँग कुराकानी गरिरहँदाखेरि चाहिँ पैतृक सम्पत्तिको कुराकानी पनि अहिले लिएर आउन त होइन, सम्पत्तिको कुराकानी पनि लिएर आउँदाखेरि चाहिँ संविधानले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ समान हकको कुराकानीमा चाहिँ सबैजनालाई चाहिँ लैङ्गिक विभेद भेदभाव नगरिकन चाहिँ पैतृक सम्पत्ति चाहिँ बाँडफाँड गर्नुपर्छ भनेर भन्छ क्या।
एकदमै
तर कानुनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कानुनले चाहिँ मजाले त्यहाँ के खुलाउँछ भन्दाखेरि चाहिँ राइट टु हुन्छ नि त्यो प्रोपर्टीको चाहिँ right to women, right to daughter, right to son भनेर चाहिँ दिइरहेको छ कि। अनि त्यसमा त हुन्छ नि अदर्स क्याटेगोरीमा जो पर्नुहुन्छ, अदर्स क्याटेगोरीमा अन्यमा चाहिँ जो तेस्रो लिङ्गी, पारलिङ्गी जो महिलाहरू, नन बाइनरी जो व्यक्तिहरू पर्नु भएको छ उहाँलाई त एड्रेसै गर्नु भएन नि त।
एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ तपाईँले। किन भन्दा हुन त एउटा परिवारको जति पनि व्यक्ति छन् तिनलाई प्रत्येक व्यक्तिको आधारमा अंशबन्डा हुनुपर्छ भनेर भनिन्छ, कानुनले त्यस्तो भन्छ।
हजुर हो
यदि कानुनकै मर्मलाई हामीले महसुस गर्ने हो भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक छुट्दैनन्, तर जुन व्यक्तिले चाहिँ यो कुरालाई पास गर्नुपर्छ, जसले चाहिँ यो कुरालाई अगाडि बढाउनु पर्ने हाम्रो सरकारी निकाय अथवा कानुनका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ छोराछोरी खोज्नुहुन्छ, यो चाहिँ पक्का हो, यो चाहिँ छोराछोरी खोज्नुहुन्छ भन्दाखेरि त्यसलाई पनि चिर्ने गरिकन कानुनले नै होइन छोराछोरी अथवा सन्तानका रूपमा सन्तान भन्ने शब्द एउटा राखिदिँदाखेरि होइन हामीले त यो लडाइँ त कति सजिलो हुन्थ्यो भने राज्यलाई सन्तान भन्ने शब्द लेख्न किन समस्या भयो भन्ने कुरा भयो होइन।
हो, यस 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 डेफिनेटली हो, एक्ज्याक्टली एक्ज्याक्टली हो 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 हो।
हजुर।
यसमा मलाई थप्नु मन लागेको कुरामा चाहिँ जुन संविधानले पनि अब डेफिनेटली यता क्वेयर कम्युनिटीको अझ मेन्सन पनि भएको छैन, अनि वुमेन के अरे छोरा छोरी सबैलाई चाहिँ बराबर भनिएको छ। अहिले हामी डेटा पनि हेर्दाखेरि चाहिँ महिलाहरूले जसले चाहिँ आफ्नै नाममा जग्गा घर जग्गा भएको चाहिँ 20% भन्दा पनि कम छ होइन। त्यो किन भइरहेछ जब संविधानले दिइरहेछ होइन, यता सबै प्रोभिजन्सहरू छ।
त्यो पनि अलिकता त्यो पास गर्ने छुट दिएको हुनाले त्यति भएको, त्यो त त्यो पनि हुँदैन, त्यो ट्याक्सको।
अझ ट्याक्स डिडक्सनको पनि भएर। अनि त्यसमाथि पनि इन्ट्रेस्टिङ लागेको चाहिँ अब जति 20% भन्दा मुनिको जुन भन्यौँ होइन, उहाँहरूसँग ल्यान्डको ओनरसिप भइरहँदाखेरि पनि फेरि पनि कन्ट्रोल कसले गर्छ? यदि उहाँले चाहिँ त्यो ल्यान्डलाई चाहिँ बेच्न सोच्नुभयो अथवा चाहिँ त्यसमा कुनै प्रपर्टी खडा गर्ने सोच्नुभयो भने चाहिँ उहाँले कसको पर्मिसन लिनुपर्ने हुन्छ, त्यो पनि फेरि महत्त्वपूर्ण प्रश्न आउँछ। सो हरेक ठाउँमा चाहिँ लुप होल चाहिँ छ। अनि जुन यो हाम्रो पितृसत्ता छ त्यो चाहिँ हरेक ठाउँमा जसले चाहिँ आफ्नो अङ्कुशे लगाइरहेको हुन्छ क्या, तपाईँको महिलाको पनि हक अधिकार कुराकानी पनि गर्छ, तर मेरो पर्मिसन पायो भने बल्ल भन्ने टाइपको चाहिँ हुन्छ। सो यो चाहिँ हामीले पनि हेरिरहेको, भोगिरहेको, इभन काठमाडौँ जस्तो अर्बन जुन नेपालको लागि चाहिँ राजधानी होइन भइरहेको ठाउँमा पनि कतिजना छोरीहरूले चाहिँ सम्पत्तिको दाबी गर्नुहुन्छ अथवा चाहिँ उहाँलाई चाहिँ आफ्नो आमा बुवालाई दिनुहुन्छ, दिइदिएको छ।
जबकि कानुनले त दिएको छ
सो फेरि अब यसमा एटिट्युडदेखि लिएर तपाईँको होइन
हो।
सोचको कुरा।
सोचको कुरा, हजुर त्यसमा पक्कै पनि आउँछ।
जस्तो यदि हामीले समावेशिता र सामाजिक न्यायको कुरा गर्ने हो भने राज्यले जुन नीति अख्तियार गरेको छ त्यो वास्तवमा अत्यन्तै राम्रो छ होइन।
हजुर
त्यसलाई विश्लेषण गर्ने हो भने फेरि गजब लाग्दो कुरा के छ भन्दाखेरि यो संविधानले चाहिँ समानुपातिक सहभागिता भनिदियो भनेको जनसङ्ख्याको आधारमा दियो भन्यो, तर हाम्रो कानुनले यो राजनीतिक क्षेत्रमा 33% आरक्षणको कुरा ल्याइदियो र हाम्रा जो क्रान्तिकारी भनिने नेताहरूले पनि 33% भन्दा 1 पोइन्ट पनि उनीहरूले बढिदिँदैन। राजनीतिक क्षेत्रमा बाध्य गरिदियो, त्यही भएर तीन तहमा हामीले कुरा देख्यौँ। निजामतीमा पनि केही आरक्षण छ, त्यसमा पनि हाम्रो राम्रो अहिले उपस्थिति महिलाको छ। तर त्योभन्दा बाहेकको क्षेत्रमा यो संविधानले दिएको कुरा त लागू हुनुपर्ने हो नि, तर त्यो लागू नभएको अवस्था छ के भन्दाखेरि यो आउनुले चाहिँ के फरक पर्यो?
एक्ज्याक्टली, हजुर
आउनुले पनि समावेशिताको मूल मुद्दा लिएर नै आइरहेको छ कि समावेशितालाई सहभागितातिर लगिरहेको छ होइन?
हजुर एक्ज्याक्टली, जुन मैले अघि पनि अलिकति सेयरिङ चाहिँ गरिसकेको छु।
यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
सो यो हुँदाखेरि चाहिँ यति भए पनि चाहिँ अलि छ, यसमा टेकेर अझ प्रोग्रेस गर्ने ठाउँ टन्नै छ होइन। तर चाहिँ यो नहुँदाखेरि चाहिँ it is possible that सहभागिता अझ शून्य पनि हुनसक्थ्यो, किनभने कानुनले नियमले बाँधेको छैन नि त होइन त्यो अवस्थामा। सो अहिले चाहिँ बाँधेकै हिसाबबाट चाहिँ एटलिस्ट यति चाहिँ पुर्याउनै पर्छ भनेर गरेका छन् होइन। सो फेरि पनि टोकनिजम के तपाईँको चाहिँ यो कानुनमा लेखेको छ 33%, सो त्यति चाहिँ गरि नै राखौँ भनेर। सो त्यो भइरहँदाखेरि पनि त्यसलाई चाहिँ पोजिटिभली पनि हेर्न सकिन्छ। त्यो सहभागिता भइरहँदाखेरि होइन हरेकपल्ट आफ्नो चाहिँ मुद्दाहरू अगाडि पेस गर्न पाइराख्दाखेरि पनि त्यसबाट पनि प्रोग्रेस हुन्छ भन्ने कुरा। तर यसैलाई चाहिँ फेरि पनि अब just for the sake of हुन्छ नि गर्नको लागि मात्र गर्दै जस्तो।
समावेशिता भनेको त कुनै पनि वर्ग जो पछाडि पारेको छ, लिङ्ग वर्ग क्षेत्र जो हो पछाडि पारेकोलाई सहभागी गराई तिनलाई निर्णय प्रक्रियामा पनि संलग्न गराई हुने निर्णयमासम्म उनको वर्गको हितको कुरा चाहिँ आउनु पर्यो भने त एउटा चक्र नै हो नि भन्दा त्यो चक्र टुटेको छ, यहाँनिर ल्याएर राखिदिएको छ, सकियो होइन।
एक्ज्याक्ट, हजुर।
भन्दा अब कसरी चाहिँ नि अब हुन त क्वेयर कम्युनिटी बारेमा अथवा यौनिक तथा लैङ्गिक अल्प एकैछिन हामी कुरा गरौँला, तर यो मुद्दालाई चाहिँ त्यो मुद्दा पनि जोडेर कसरी यसले हेर्ने होला त, अब आगामी दिन कसरी हेर्ने होला यो कुरालाई?
मलाई चाहिँ व्यक्तिगत हिसाबबाट पनि के लाग्छ भन्दाखेरि फर इक्जाम्पल हामीले पिपल इन निडबाट पनि एउटा कार्यक्रम गरेका छौँ, सेक्युरिटी एन्ड जस्टिस भनेर होइन। अनि सुरक्षा र न्याय कार्यक्रमबाट चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ समुदाय समुदायमा हामीले चाहिँ यस्तो खाले क्रिटिकल डिस्कसन्सहरू गर्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो सामाजिक मूल्य मान्यतालाई चाहिँ अझ केलाउन सक्नुहोस्। कुन चाहिँ सामाजिक मूल्य मान्यताले गर्दाखेरि चाहिँ हामी यो जुन यो बायसनेस छ नि, जेन्डर बायसदेखि लिएर सँगसँगै लैङ्गिक हिंसातिर चाहिँ लग्छ भन्ने विषयवस्तुमा चाहिँ हामीले कम्युनिटीमा बसेर चाहिँ मन्थन गर्छौँ होइन, अनि कुराकानीहरू गर्छौँ। अनि उहाँहरूले नै उसको चाहिँ उत्तर निकाल्नुहुन्छ कि ए हाम्रो चाहिँ यस्तो परम्परागत सोचको कारणले गर्दाखेरि चाहिँ यो पर्टिकुलर यस्तो खाले मूल्य मान्यताहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यही रूपान्तरकारी एटिट्युड चेन्ज हुन, सोच चेन्ज हुन चाहिँ हाम्रो ल मेकर्सहरू, पोलिसी मेकर्सहरू जो हाम्रो संसदमा हुनुहुन्छ उहाँहरूको पनि यो प्रोग्रेसिभ चाहिँ हुनु पर्यो। उहाँहरूले पनि आफ्नो कस्तो खाले मूल्य मान्यता छ, मेरो भ्यालु के छ, मेरो बायसेस के छ, त्यो चाहिँ रिफ्लेक्सन गरेर चाहिँ उहाँहरूले पनि चेन्ज गर्नु चाहिँ पर्ने हुन्छ।
तर उहाँहरूले भन्नुहुन्छ नि त फेरि यो समावेशिता, सामाजिक न्याय, समानता भन्ने कुरा हामीले त ल्याएको हो, तपाईँहरूले ल्याएको हो र संसदमा पास गरेर कानुन बनाउनु त हामी हो, संविधान लेख्ने त हामी हो भन्दा तपाईँहरूभन्दा बढी क्रान्तिकारी त हामी छौँ, हामीले परिवर्तन गरेको भन्नुहुन्छ नि त फेरि।
एक्ज्याक्टली, तपाईँको पेपरमा लेख्न सकिन्छ, एक्जाममा लेख्न सकिन्छ, नीति नियममा लेख्न सकिन्छ, तर यहाँ लेख्न सकिएन, यहाँ चेन्ज गर्न सकिएन भनेदेखि हामी फेरि जस्ताको त्यस्तै हुन्छौँ। त्यही भएको भएर चाहिँ कागजमा मात्र भएर भएन होइन, एकजनाको व्यक्तिको सोचमा, मनोवृत्तिमा नै चेन्ज चाहिँ हुनुपर्छ।
अरिस्मा चाहिँ मलाई यो महिलाका विकासका कुरा र आन्दोलनको कुरा गर्दाखेरि एउटा कुराले मलाई बारम्बार मेरो मनस्थितिमा एकदम घचघच्याउँछ कि त्यो कुराले के भन्दाखेरि हामीले हाम्रो महिलावादी आन्दोलनलाई विश्लेषण गर्ने हो भने जहिले पनि महिलावादी आन्दोलनले चाहिँ आफ्नो अधिकारको निम्ति आवाज उठायो, जस्तो समान कामको समान ज्याला भनेर हामीलाई 8 घन्टा काम गर्नुपर्छ, अरू हाम्रो आरामको समय पनि हुनुपर्छ लगायतका कुराहरू मेन पैसासँग जोडेर चाहिँ महिला आन्दोलनहरू अगाडि बढे, अधिकारसँग पनि जोडिए पछिल्ला दिनहरूमा होइन। तर यो श्रममाथि हामीले कहिले पनि छलफल गरेनौँ कि होइन।
एक्ज्याक्टली, हजुर
कस्तो श्रम भन्दाखेरि हिजोको दिनमा श्रम विभाजनले महिलाले घरको काम गर्यो, पुरुषले बाहिरको काम गर्यो। तर अहिले आएर आन्दोलन र विकासको नाममा हामी पनि महिलाहरू पनि घरभन्दा बाहिर आएर श्रमलाई पैसासँग साटिरहेछौँ। तर घरको जुन 8 घन्टा काम छ दिनको, त्यो श्रममा त फेरि पुरुष सहभागिता त छैन नि। भन्दाखेरि यो आन्दोलन र विकासमा हामी यसरी अगाडि बढिरहेछौँ कि मैले मेरो समस्या र मेरो कोर जुन मेरो मलाई पछाडि तान्ने जुन भारी छ त्यो भारीको बारेमा हामी छलफल गर्दैनौँ कि। अनि हामी पुरुषसँग कसरी प्रतिस्पर्धा गर्छौँ त?
हजुर, कस्तो मजाको कुरा ल्याउनु भयो क्या हजुरले आरतीजी। यता हामी पहिला अब जब महिलाहरू चाहिँ लेबर फोर्समा चाहिँ एक्टिभ हुनुहुन्न थियो, अलिक पछाडि हामी आमाहरूको जेनेरेसनको बारेमा भनौँ न, उहाँहरू घरमा सीमित हुन्थ्यो, त्यहाँ पनि बर्डन थियो धेरै पक्कै पनि।
हो,
अहिले तपाईँ हामी जस्तो हजुर, अनि तपाईँ हामी जस्तो अब प्रोग्रेसिभ भनिरहँदाखेरि, जसले चाहिँ अब फर्मल होइन लेबर मार्केटमा पनि आफ्नो काम गरिरहँदाखेरि एउटा ठ्याक्क मैले पढेको थिएँ कि महिलाहरू कामबाट फेरि काममै फर्किन्छन्, घरमा पनि उहाँको काममै उहाँ फर्किनुहुन्छ भनेर।
तर बर्डन बाँडिएको थियो त्यति बेला। एकदमै।
सो यो डबल बर्डनको लागि चाहिँ अझ पनि हामीले कम्पन्सेसन अथवा चाहिँ फेरि पनि जुन हाम्रो सिस्टम छ त्यसले चाहिँ काम चाहिँ गरिरहेको चाहिँ छैन होइन। अनि अहिले चाहिँ अझ गाह्रो चाहिँ के भइरहेछ भन्दाखेरि इकोनोमिक इन्डिपेन्डेन्सको लागि महिलाहरू लागिराख्नु भएको छ, तर उहाँको जुन हजुरले भन्नुभयो नि घरायसी काममा चाहिँ त्यो काम बाँडफाँड भइरहेको छैन। यहाँ चाहिँ म चाहिँ शब्द हेल्प भन्ने शब्द पनि प्रयोग गर्न चाहन्न,
बाँडफाँड गर्न पुरुष तयार छैन, सिधै भन्ने हो भने।
किनभने उहाँको त प्रिभिलेज छ नि त होइन, पुरुषहरूको त पहिलादेखि नै जुन अघि फेरि
केही केही पुरुषहरू अब परिवर्तन पनि हुँदै हुनुहुन्छ होइन, थोरै पुरुष परिवर्तन पनि हुँदै हुनुहुन्छ।
एक्ज्याक्टली
तर अब फेरि शक्ति संरचनामा हेरौँ, अघि हामीले भन्यौँ नि समावेशिता र यो सामाजिक न्यायको सवालमा हेर्ने हो भने त यो संसदमा 33% बाध्य अब बन्दै गरेको सरकार हामीले हेरिरहेछौँ होइन, योभन्दा पहिलाका सरकार पनि हामी हेरिरहेछौँ भन्दाखेरि अब बन्ने सरकारमा महिलाको कति प्रतिनिधित्व हुन्छ त र कस्तो ठाउँमा हुन्छ त? त्यति मात्रै होइन, यो देशमा योजना लेख्ने ठाउँमा महिलाहरू कति पुग्नुहुन्छ होइन, अरू शक्ति संरचनाहरू छन् त्यहाँ महिलाहरू कति पुग्नुहुन्छ?
एक्ज्याक्टली,
यो त सवाल गम्भीर छ नि होइन।
हजुर, अति गम्भीर छ। र यो चाहिँ आउने दिनमा जो अहिले चाहिँ हाम्रो पर्मानेन्ट सरकार चलाइराख्नु भएको छ होइन, उहाँहरूले पनि निर्णय गर्ने र निर्णय गर्नै पर्ने, यसमा चाहिँ अझ ट्रान्सफर्मेटिभ हिसाबबाट कसरी उहाँहरूले गर्नुहुन्छ, कसरी डिसाइड गर्नुहुन्छ, कुन क्षेत्रमा कसलाई असाइन, एक्ज्याक्टली हामी चाहिँ आतुर पनि छौँ।
हामी हेरिरहेछौँ होइन, हामी हेरिरहेछौँ। विवेकजी तपाईँले भन्नुहोला, महिला भन्दैछौँ हामी होइन, एकदमै म तपाईँतिर फर्केरै त्यो भन्न लागेको थिएँ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक कहाँ आउने त यहाँनिर? त्यति मात्रै होइन, महिला र महिलाभित्रका पनि मधेसका महिला कहाँनिर आउने त, ग्रामीण महिला कहाँनिर आउने त, अपाङ्गता भएका महिला कहाँनिर आउन त, दलित महिला कहाँनिर आउने त, दलितमा पनि अझ तराईको मुसहर महिला कहाँनिर आउने त? जबसम्म यो सवालको उत्तर हाम्रो राज्यले दिँदैन, हामीले प्रश्न उठाउँदैनौँ होइन त? कसरी हेर्नुहुन्छ कुरालाई?
हो, एक्ज्याक्टली। तपाईँहरूले हुन्छ नि जो महिला आन्दोलनको कुराकानी गरिरहँदाखेरि, इभन महिलाकै कुराकानी गरिरहँदाखेरि चाहिँ मेरो माइन्डमा चाहिँ के खेलिरहेको थियो भन्दाखेरि चाहिँ महिलाभित्र पनि त इन्टरसेक्सनालिटी, अन्तर्श्रेणी छ नि त होइन,
एकदमै एकदमै
एक्ज्याक्टली,
विविधता छ नि त होइन। त्यही महिलाभित्र पनि चाहिँ हुन्छ नि समलिङ्गी महिला होला होइन, त्यो विविधतालाई चाहिँ मैले सोचिरहँदाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ कहाँ छ त?
एकदमै।
अब तपाईँले मेन्सन गरिसक्नुभयो धेरै, त्यो मधेसका महिलाहरू कहाँ छ, मुसर महिलाहरू कहाँ छ होइन, आदिवासी महिलाहरू कहाँ छ भन्ने कुराकानीहरू
तपाईँ कल्पना गर्नुहोस्, मुसहरको महिलामा यदि कोही समलिङ्गी महिला छन् त्यसको अवस्था के होला?
हो। त्यसको इभन हुन्छ नि हामीले धेरै टाढा जानै पर्दैन, हाम्रो मधेसको महिलाहरू अनि दलित यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू चाहिँ उहाँको अवस्था कहाँ छ त? तपाईँले हेर्न सक्नुहुन्छ कि इभन हुन्छ नि म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको यो जुन अभियान छ, यो अभियानमा चाहिँ म 1 डिकेड 10 वर्ष भइसक्यो लागेको, म हेर्छु, म एनालाइज गर्छु, रिफ्लेक्ट गर्छु, त्यहाँ चाहिँ हुन्छ नि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जो चाहिँ मधेसको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ कहाँ छ त? तपाईँले अहिले हुन्छ नि तपाईँले म आदिवासी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक यहाँ आएर यसरी बोलिरहेको देख्नुभयो, तपाईँले मेरो ठाउँमा चाहिँ मधेसको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक देख्नु भएको छ?
मैले त देखेको छु, मैले त भेटेको छु, मैले त कुराकानी गरेँ, तिनको सङ्घर्ष हामी कल्पना गर्न सक्दैनौँ।
देख्नु भएको छ होइन? तर तपाईँले हुन्छ नि हो हो, अनि तपाईँले चाहिँ हुन्छ नि एउटा एकदमै हुन्छ नि ज्वलन्त उदाहरण चाहिँ म के पनि दिन चाहन्छु भने चाहिँ जो पनि चाहिँ हुन्छ नि दोकान दोकानमा गएर चाहिँ हामीले चाहिँ बधाई दिइरहेको छ, माग्ने कल्चरलाई चाहिँ इस्टाब्लिस गरिरहेको छ होइन, त्यो सडकमा चाहिँ उभिएर चाहिँ त्यो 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 संस्कृतिलाई चाहिँ त्यो गरिरहेको अवस्था चाहिँ मैले किन पनि भनेको भन्दा चाहिँ त्यो हाम्रो ग्रासरुट समाजको चाहिँ हुन्छ नि संरचना कस्तो र हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ अब चाहिँ कसरी चाहिँ हुन्छ नि हामी चाहिँ हाम्रो समाजमा देख्छौँ उसको अवस्था।
एकदमै।
समावेशिता चाहिँ कसरी देख्छौ भन्ने कुराकानी चाहिँ त्यो चाहिँ मैले गरिरहेको छु क्या। अनि यता संविधानको कुराकानी गर्ने हो भने पनि चाहिँ हुन्छ नि हाम्रो संरचनागत हिसाबले नै हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ हामीलाई चाहिँ विभेद गरिएको छ कि, विभेद गरिएको छ नि त होइन। हामीले चाहिँ हुन्छ नि संविधानको धारा 42 को कुराकानी गर्ने हो भने चाहिँ हामीले चाहिँ सामाजिक न्याय र सुरक्षाको कुराकानी गर्ने हो भने चाहिँ हुन्छ नि के भन्छ भन्दाखेरि समानुपातिक ढङ्गले चाहिँ रोजगारीको सिर्जना होस् कि होइन, इकोनोमिक अब पोलिटिकल जसमा चाहिँ सब हो आउँछ होइन त।
हो, एकदम सबै कुरा, सबै कुरा, सबै मानव अधिकारका कुराहरू परे।
तर इम्प्लिमेन्टेसनमा हेर्ने हो भने तर हामी अब अहिलेको करेन्ट सिनारियो हेर्दाखेरि चाहिँ एउटा भूमिका श्रेष्ठ जो चाहिँ ट्रान्सजेन्डर वुमन छ, उहाँ चाहिँ एमपी हुनुहुँदैछ होइन, संसदमा चाहिँ जानुभएको छ।
भइसक्नुभयो।
तर उहाँ एकजना व्यक्ति मात्र चाहिँ हुन्छ नि त्यहाँ जानुपर्छ भन्ने छ त? उहाँ एकजना व्यक्तिले नै व्यक्ति उहाँ जाने बित्तिकै चाहिँ हुन्छ नि सबै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समस्या समाधान भयो त? भएको छैन त होइन त। अझै पनि चाहिँ हामीले चाहिँ हुन्छ नि त्यो संविधानको संरचना, कानुनको संरचनामा र हाम्रो सामाजिक यो हुन्छ नि ग्रासरुटको संरचनामा चाहिँ हामी चाहिँ एकदमै त्यहीँ रुमलिरहेको छौँ कि।
के गर्नुपर्छ होला त विवेकजी? समाधान पनि कुरा गरौँ न।
यसको लागि त डेफिनेटली हुन्छ नि अब हामी जस्तो हुन्छ नि, हामी जस्तो सिभिल सोसाइटी अर्गनाइजेसन जो चाहिँ क्वेयर नेपालमा चाहिँ म संस्थापक अध्यक्ष भएको र यो 10 वर्ष काम गरिरहेको कारणले गर्दाखेरि पनि चाहिँ हाम्रो साइडबाट त हामीले काम गरिरहेको छौँ होइन, हाम्रो साइडबाट त हामीले काम गरिरहेको छौँ। तर सरकार चाहिँ अलिकति अगाडि बढेर आउनु पर्यो। हाम्रो सङ्घीय संरचना भएको सरकार छ, प्रदेश सरकार छ, हाम्रो चाहिँ प्रदेश प्रदेशमा चाहिँ हुन्छ नि हाम्रो चाहिँ एलजिबिटिक्यू कम्युनिटीलाई चाहिँ हेर्ने चाहिँ हुन्छ नि एउटा काउन्सिल भए पनि डिपार्टमेन्ट भए पनि चाहिँ हरेक 7वटा प्रदेशमा खोलेर चाहिँ हरेक प्रदेशमा चाहिँ के के समस्याहरू छ त, जस्तो चाहिँ हुन्छ नि इकोनोमिकली कस्तो छ, सोसली कस्तो छ भन्ने कुराकानी
यो स्थानीय तह अन्तर्गत आउन सक्छ?
एकदमै एकदमै। अब मैले ल्याउने एजेन्डा भनेको नि यही नै हो। अब चाहिँ नयाँ सरकार पनि बनिरहेको अवस्थामा त्यो सरकारमा चाहिँ हुन्छ नि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकबाट चाहिँ प्रतिनिधित्व पनि भएको कारणले गर्दाखेरि पनि चाहिँ मेरो अनुरोध त उहाँहरूको लागि चाहिँ के पनि हो भन्दाखेरि चाहिँ हरेक प्रदेशमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक डिपार्टमेन्ट नै खोल्नुपर्छ।
अब चाहिँ क्लस्टर छुट्याएर नै समावेशितालाई प्रयोग गरिनुपर्छ भन्ने मुद्दा अगाडि आइसकेको छ, जसले गर्दा सबैको एउटा समानुपातिक उपस्थिति होस् भन्ने एउटा पक्ष छ। तर अहिले जुन संसदको संरचना बनिरहेछ अथवा जसरी चाहिँ भोलि सरकारको संरचना बन्छ, त्यहाँ सबै ठाउँमा त फेरि यो कुरा लागू हुँदैन नि। तपाईँलाई कस्तो लाग्छ, केही समय हामीले क्लस्टरलाई नहेरिकन तीमध्येका उपयुक्त र सबैभन्दा क्षमतावानलाई ल्याएर अगाडि ल्याएर काम लिने हो कि अथवा होइन आजको दिनदेखि नै हामीले त्यो जुन क्लस्टर छ त्यसैमा लागू गरेर हामी अगाडि बढ्नु चाहिँ उपयुक्त हुन्छ?
त्यो चाहिँ सबै लेन्स हो क्या। हजुर चाहिँ चस्मा लाउनुहुन्छ नि, अब घाममा जाँदाखेरि कालो चस्मा लाउनु हुन्छ होला, सायद अँध्यारोमा चलाउँदाखेरि अलिकति ओरेन्ज कलरको अथवा चाहिँ ट्रान्सपेरेन्ट लाउनुहुन्छ होला होइन। सो हरेकपल्ट तपाईँले चस्मा लाउँदाखेरि चाहिँ त्यो मुद्दालाई तपाईँले अझ क्लियरली देख्न सक्नुहुन्छ। जो व्यक्तिहरू अहिले पावरमा हुनुहुन्छ उहाँहरू चाहिँ एउटा चाहिँ आफू पनि सेन्सिटिभ भएर होइन त्यो मुद्दाहरूलाई बुझिकन उहाँ सबैजनाको मुद्दाहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। एउटा चाहिँ त्यो हो भनेर भनेदेखि चाहिँ अर्को भनेको चाहिँ जो व्यक्तिहरू पहिलादेखि नै पावरमा हुनुहुन्छ उहाँहरूले पनि सायद एक स्टेप ब्याक पो लिने हो कि जहिले म नै चाहिँ किन,
बरु सहयोगीको भूमिकामा बस्ने, सल्लाहकारको भूमिकामा बस्ने होइन,
एक्ज्याक्टली सल्लाहकारको भूमिकामा उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने भूमिकामा चाहिँ जहिले पनि म अगाडि छु भने मैले नै अगाडिको फ्रन्ट सिट लिनुपर्छ भन्ने छैन होइन। त्यतिको सेन्सिटिभिटी र त्यतिको चाहिँ अब के भन्ने जुन इन्क्लुजनको संवेदनशीलता एक्ज्याक्टली त्यो हुँदाखेरि चाहिँ होइन, त्यो हुँदाखेरि चाहिँ सायद सबैलाई चाहिँ अब अगाडि बढाउन चाहिँ प्रोत्साहन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
संवेदनशीलता। र हामीले पनि प्रश्न गर्न चाहिँ छोड्नु भएन, आवाज उठाउन चाहिँ छोड्नु भएन, किन भन्दा विगतको तुलनामा अहिले धेरै परिवर्तन भएको छ। त्यो निरन्तर आवाज दबाब र विभिन्न खालको अभियानले नै हो। जस्तो विवेकजी, तपाईँले सातै प्रदेशमा परिषद खोल्ने कुरा गर्नुभयो होइन, र यदि हामीले हाम्रो देशका कानुन र हाम्रा सर्वोच्चका फैसलाहरू पनि हेर्ने हो भने नेपालमा धेरै राम्रो काम चाहिँ भएको देखिन्छ। जस्तो नागरिकतामा पनि अहिले हामी पहिचानमा सवाल उठाइरहेछौँ, जस्तो किसिमको प्रावधान आएको छ, हामीलाई आपत्ति छ, तर पनि एक स्टेप भयो भने अगाडि बढ्यो कि भन्ने कुरा हो। विवाहको कुरामा पनि सर्वोच्चको आदेशले वडामा दर्ता गर्ने भन्नेसम्म ल्यायो, तर त्यसको फेरि कुनै कानुनी आधार पनि छैन, न त अधिकारको प्रदान छ। त्यसमा पनि हामीले एक स्टेप अगाडि आएकोले ठिकै भन्यौँ, तर हामी सन्तुष्ट छैनौँ, हाम्रो अभियान जारी छ।
छैन छैन।
यस्ता धेरै कुराहरू छन्, त्यसमा हामी छलफल गर्दै गरौँला। तर यहाँको सिफारिस के छ त? परिषद त एउटा खोलौँला, अथवा राज्यले पनि हेर्नु पर्ला, केन्द्र सङ्घले पनि हेर्नु पर्ला, स्थानीय तहले पनि हेर्नु पर्ला भने हामीले योमा हाम्रो चाहिँ सुरुवात हुनु पर्यो भन्ने केही छ?
हो।
मसँग यति धेरै कुराकानीहरू चाहिँ छ नि होइन, म आज भनेरै म सक्दिनँ, तर पनि केही कुरा केही आधारभूत कुराकानी गर्दाखेरि चाहिँ हुन्छ नि हामी चाहिँ इकोनोमिक इम्पावरमेन्टको कुराकानी गरिरहेछौँ होइन, हामीले चाहिँ हुन्छ नि इम्प्लोइमेन्टको कुराकानी, इभन हामीले चाहिँ हुन्छ नि हामी त हाम्रो पहिचानसँग नै कसरी आफ्नो पहिचानलाई चाहिँ कसरी स्वीकार्ने भनेर नै त्यही सङ्घर्ष गरिरहेको छौँ कि।
हजुर, के आधारभूत कुरा गरौँ न हामी। हो,
अनि त्यो सङ्घर्ष गरिरहँदाखेरि चाहिँ हुन्छ नि मेरो दिमागमा आउने भनेको चाहिँ हुन्छ नि क्वालिटी एजुकेसन चाहिँ हामीले चाहिँ हाम्रो समुदायको साथीहरूले चाहिँ क्वालिटी एजुकेसन कति पाउनु भएको छ त, र हाम्रो स्कुलहरू हाम्रो कलेजहरू चाहिँ LGBTIQ friendly कतिको छ त, त्यो स्कुलमा चाहिँ बसेर चाहिँ म पढौँ पढौँ लाग्ने चाहिँ कतिको बनाएको छ त, हो शौचालयसम्म पनि प्रश्न छ कि होइन।
एउटा शौचालयसम्ममा त प्रश्न छ।
म आफ्नै अनुभव चाहिँ म सेयर गर्छु आरतीजी हजुरलाई होइन। म शौचालय जाँदाखेरि चाहिँ त्यो पुरुष शौचालयमा चाहिँ जब पुरुषहरू सबै निस्केर जान्थ्यो नि, निस्केर गइसके पछाडि चाहिँ म चाहिँ सुटुक्क म त्यो शौचालय जान्थेँ क्या। किनभने भने मलाई त्यो पुरुषसँग चाहिँ त्यो शौचालय गर्नमा एकदमै धेरै चाहिँ डर पनि लाग्थ्यो र मलाई हुन्छ नि लान्छना र विभेद पनि चाहिँ भोइलेन्स पनि भएको कारणले गर्दाखेरि नै चाहिँ हुन्छ नि मलाई त्यो फियर चाहिँ मलाई आउँथ्यो क्या।
अप्ठ्यारो।
त्यही भएको कारणले गर्दा चाहिँ एजुकेसनमा एउटा कुराकानी भयो होइन। अनि हामीले चाहिँ स्वरोजगारहरू चाहिँ कसरी सिर्जना गर्ने त, र हाम्रो चाहिँ प्रदेश स्थानीय स्तरको सरकार भइसके पछाडि त अब त हामीले त यो सङ्घीय हुन्छ नि प्रदेश सरकार किन बनाएको भन्दाखेरि चाहिँ हाम्रो सरकार चाहिँ गाउँघरमै पुगोस् भनेर बनाएको हो नि त होइन। त्यतिखेर चाहिँ हुन्छ नि हाम्रो बजेट व्यवस्थापन गर्दाखेरि, बजेट विनियोजन गर्दाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ हामीले कति गरेको छौँ त, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ फोकस गरेर चाहिँ कतिको प्रोग्राम बनाएको छौँ, कतिको चाहिँ हुन्छ नि रोजगारको सिर्जना गरिरहेको छौँ, र जति पनि लैङ्गिक हिंसाहरू भोगिरहनु भएको छ त्यसको विरुद्ध चाहिँ के गरी कसो गरिरहेको छौँ होइन। त्यो त अब त हामी त प्रदेशमा हामी त गाउँ वडा गाउँ गाउँमा गएर चाहिँ गर्नुपर्छ।
एकदमै।
र यो काउन्सिल भनेको यो परिषद भनेको चाहिँ हुन्छ नि हाम्रो परिषद भनेको चाहिँ यो चाहिँ मेरो एउटा आइडिया हो कि अब चाहिँ बन्ने सरकारले र अब चाहिँ हामीले चाहिँ त्यो प्रति चाहिँ वकालत गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है।
अरिस्माजी, कस्तो भन्दा अब हामी धेरै महत्त्वपूर्ण कुरा गरिरहेछौँ र आजको हाम्रो विषय यस्तो विषय हो जुन विषय एक दिनको बहस होइन, निरन्तर म त भन्छु जीवनशैली हुनुपर्छ कि अनि मात्रै रूपान्तरण सम्भव
एक्ज्याक्टली,
हो।
छ। त्यही पनि एउटा म कुरा त गर्नै पर्यो अन्तिममा जाँदै जाँदै गर्दा पनि, के भन्दाखेरि यदि हामीले महिला अधिकारका कुराहरूलाई हेर्ने हो भने महिला अधिकारका कुराहरू स्थापित हुनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको नारीवादी आन्दोलनहरूले यसमा महत्त्वपूर्ण भूमिका खेलेका छन्।
हजुर,
र हाम्रो महिलावादी आन्दोलनलाई हेर्ने हो भने पनि समयअनुसार परिष्कृत हुँदैछन्, अहिले आएर महिलाभित्रको विविधता पनि खोजिँदैछ। तर यहीँनिर एउटा सवाल के पनि उठ्छ भन्दाखेरि महिलाभित्र पनि त समलिङ्गी महिलाहरू हुनुहुन्छ होइन, ती महिलाहरूको बारेमा त कहिले पनि कुरा उठ्दैन अथवा उठ्छ मलाई थाहा छैन भने जस्ता किसिमका आवाजहरू पनि छन्।
एक्ज्याक्टली,
भन्दा महिला आन्दोलनले यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दालाई कसरी बोकेको चाहिँ यहाँले पाउनुहुन्छ?
हजुर हजुर, thank you so much है। अब हामी फेमिनिजम होइन भन्छौँ, तर हामी कुराकानी गरिरहँदा चाहिँ फेमिनिजम होइन फेमिनिजम्स चाहिँ छ है।
हजुर,
सो एउटा मात्र प्रकारको चाहिँ महिला आन्दोलन चाहिँ छैन, यसमा पनि हजुर भन्दा चाहिँ विविधता छ।
हो,
फेमिनिजमले सबैलाई समेट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। डेफिनेटली त्यसको लागि चाहिँ सबैले समेटिरहँदाखेरि फेरि कसैको आवाज चाहिँ फेरि दबिने पो हो कि भन्ने त्यो पनि याद चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यही भएको भएर अहिले चाहिँ हाम्रो जुन प्रोग्रेसिभ महिलावादीहरू हुनुहुन्छ, एक दुईजनाको नामैले पनि लिन चाहेँ, हाम्रो शैली अग्रवाल हुनुहुन्छ होइन, उहाँ पनि मधेसबाट हुनुहुन्छ, कल्पना झा हुनुहुन्छ, उहाँहरूले पनि यो जुन मेन स्ट्रिम फेमिनिजमको जुन छ नि हजुर, मूलधारा हजुर, जसले चाहिँ यो अर्बन अलिकति हायर क्लास अनि त्यसपछि सर्टेन कास्टको महिलाहरूले नै लिड गर्दै हुनुहुन्छ हजुर।
मूलधार एउटा सीमित दायराबाट फराकिलो भयो भन्न खोज्नुभयो।
यो चाहिँ यसले उहाँहरूको चाहिँ कुराकानीमा के पनि आउँछ भन्दाखेरि चाहिँ मधेस होइन, जनजाति अनि फेरि क्वेयर कम्युनिटिजहरूको सबै पनि मुद्दाहरू पनि आउनुपर्छ भनेर चाहिँ छ। सो यो चाहिँ अब कुनै पनि कुरालाई चाहिँ हामीले यो एउटा सोलो डोलो एउटा उसमा हाल्न सकिँदैन, यसको भित्रको अन्तर्विविधताको लागि हामी कुराकानी गर्नैपर्छ। र यदि साँच्चीकै प्रोग्रेसिभ फेमिनिजम अथवा फेमिनिस्ट आफूलाई कसैले मान्छ भने चाहिँ यो सबैलाई नै समेटेर अगाडि सबै चाहिँ इक्वालिटी र जस्टिसतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई हजुर।
यसमा जोडेर अलिकति हुन्छ नि मैले चाहिँ हुन्छ नि पहिलादेखि नै यो विषयमा चाहिँ अलिकति वकालत पनि गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो फेमिनिजमलाई चाहिँ जुन महिलावादी आन्दोलन जुन छ त्यसलाई चाहिँ अलिकति हेर्दाखेरि र आफू पनि चाहिँ हुन्छ नि एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अभियानमा पनि भएको कारणले गर्दाखेरि चाहिँ म धेरै ठाउँमा भन्छु हाम्रो अब यो दुश्मन भन्ने शब्द चाहिँ अलिकति कसैलाई चाहिँ अप्ठ्यारो पनि लाग्ला होइन, यो सुनिरहँदाखेरि हाम्रो एनिमिज भनेको चाहिँ को हो त भनेर भन्दाखेरि चाहिँ पेट्रियार्की हो नि त होइन त, हाम्रो एनिमिज भनेको चाहिँ हुन्छ नि
एक्ज्याक्टली, एक्ज्याक्टली।
पितृसत्ता नै हो,
पितृसत्ता नै हो नि त होइन। हामीलाई भनेको चाहिँ हामीलाई चाहिँ एकदमै गाँजिरहेको भनेको त त्यही नै हो नि त। तर यो पनि नबुझोस् कि होइन, सबै हेरिरहनु भएको समाजले यो के अरे अडियन्सहरूले पनि चाहिँ यो पनि नबुझोस् कि हामीले फेमिनिजमको कुराकानी गर्ने बित्तिकै चाहिँ अब यो चाहिँ पुरुष र महिला बिचको वार चाहिँ हो है भन्ने कुराकानी बुझिरहन्छ नि त होइन।
होइन? हामी त एउटा सुसमाज निर्माणको लागि हो नि, यो त मिल्नको लागि हो।
हो हो, हामी त यो हुन्छ नि जति पनि हो इनइक्वालिटी छ हो त्यसको हो नि त होइन।
अहिले मिलेको छैनौँ नि।
अनि जुन मेन स्ट्रिममा, जुन महिलावादी मेन स्ट्रिममा जुन चाहिँ म देख्छु, तर अहिले आएर चाहिँ अलिकति इन्टरसेक्सनालिटीलाई चाहिँ अलिकति लिएर आएको छ है।
हो, त्यो भित्रको विविधता भनौँ न, होइन?
त्यसमा चाहिँ हुन्छ नि कुराकानीहरू चाहिँ भएको छ, विविधता चाहिँ आइरहेको छ र एलजिबिटिआइक्यूको इस्युहरू पनि चाहिँ त्यो मेन स्ट्रिममा चाहिँ कुराकानीहरू चाहिँ भएको छ। नत्र भए 3-4 वर्ष अगाडि त म अझै पनि याद छ, म चाहिँ माइती घर मण्डलामा चाहिँ हुन्छ नि एउटा क्याम्पेनमा चाहिँ एकदमै एक्टिभली लागि परेको थिएँ क्या, लागि परेको थिएँ। अनि त्यो चाहिँ स्पेसली चाहिँ हुन्छ नि हाम्रो चाहिँ यो बलात्कार र यौन हिंसाको विरुद्ध चाहिँ त्यसमा चाहिँ हुन्छ नि हामीले चाहिँ क्यापिटल यो पनिसमेन्टको कुराकानी गरिरहेको थियौँ र त्यो परिभाषा नै परिवर्तन गर्नुपर्छ भन्ने कुराकानी चाहिँ लागेको थियौँ कि।
हो,
अनि त्यसमा हुन्छ नि एकदमै ग्रासरुटबाट चाहिँ लाग्नु चाहिँ लागेँ, तर परिवर्तन गर्ने बेलामा चाहिँ हुन्छ नि छैन, हाम्रो नामै छैन कि।
छैन,
जस्ट हुन्छ नि त्यो पनिसमेन्ट चाहिँ परिवर्तन भएर आयो होइन, अब त्यो चाहिँ हुन्छ नि सजाय चाहिँ बढाएर आयो, तर त्यहाँ चाहिँ हुन्छ नि अझै स्टिल पनि चाहिँ एउटा स्पेसिफिक जेन्डर आइडेन्टिटीलाई मात्रै चाहिँ लिएर चाहिँ बसिरहेको छ क्या।
आयो। हो, त्यसबारे मैले बहस भइरहेछ, होइन?
हो हो हो।
बहस भइरहेछ। पक्कै पनि हामी आवाज गर्दै गऱ्यौँ भने त्यो बहसले पनि निकास पाउला। म थोरै यहाँ एउटा मैले थोरै अध्ययन गर्ने कोसिस गरेको थिएँ कि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र महिलावादी आन्दोलन कसरी सँगसँगै कहिलेदेखि गयो भन्दाखेरि चाहिँ नि यो 40को दशकमा 1940sमा यो थोरै महिलावादी आन्दोलनसँग जोडिएको थियो भने 60देखि 70को दशकमा चाहिँ यसलाई टर्निङ पोइन्ट भन्दो रहेछ। त्यो एरामा चाहिँ 70sमा चाहिँ यो अलिक बढी आएको र 80मा चाहिँ यो गजब गरिकन 80देखि 90को दशकमा चाहिँ नि एकदमै बलियो गरिकन संसारमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र महिलावादी आन्दोलन चाहिँ जोडिएको देखिँदो रहेछ। र त्यसमा चाहिँ अघि हामीले भनिहाल्यौँ कि कुनै पनि वर्ग र समुदाय बिचको विविधतालाई हेर्नुपर्छ भनेर जुन किम्बर्ली फ्रेन्सोले जुन एउटा ल्याए नि सिद्धान्त, त्यसपछि गएर 90को दशकमा यो कुरा अझ बढी आएको रहेछ भने अहिले 2000 पछि त मोडर्न फेमिनिजम, आधुनिक महिलावादले त यो हाम्रो एकदम गजब गरिकन हाम्रो विषय हो है। यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषयलाई छोड्नै मिल्दैन, होइन भने जुन सुसमाज, जुन रूपान्तरण हामी खोजिरहेछौँ त्यहाँ पुग्नको निम्ति त कोही पछाडि छुट्यो भने त फेरि त्यो विभेद भइहाल्यो नि भनेर सन् 2000 पछि चाहिँ यो गजब गरिकन अगाडि आएको रहेछ भन्ने कुरा मैले थोरै अनुभव गरेँ अथवा मैले अध्ययन पनि गरेँ, थोरै जानकारी मात्रै हाम्रो छलफलको क्रममा। अब लगभग हामी अन्तिमतिर गइसकेका छौँ। यो मुद्दामा त हामी सम्झौता त गर्दैनौँ, यो त मुद्दा त निरन्तर छ होइन भन्दाखेरि राज्यले पनि खोजेको त्यही हो, समाजले पनि खोजेको त्यही हो, एउटा व्यक्तिले खोजेको पनि त्यही हो भने हामीले किन नगर्ने भन्ने सवाल हो नि त। जाँदै गर्दाखेरि विवेकजी अन्तिममा के भन्न चाहनुहुन्छ?
म यहाँ आएर बोलिरहँदाखेरि चाहिँ आरतीजी मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ म कसैको लागि चाहिँ उदाहरण बन्न सक्छु चाहिँ जस्तो चाहिँ लाग्यो कि अब लाग्यो होइन कतिजनाले हो व्यक्तिगत रूपमा पनि आएर चाहिँ भनिरहनुहुन्छ होइन।
त्यही भएर तपाईँ यहाँ हुनुहुन्छ। हजुर,
र म सबैजनालाई चाहिँ म के पनि भन्न चाहन्छु, मेरो समुदायको व्यक्तिहरू होस् कि हुन्छ नि समुदायभित्र नपर्ने व्यक्ति होस् कि सबैजनालाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हुन्छ नि हाम्रो अनुभवले चाहिँ हुन्छ नि धेरै कुराकानीहरू चाहिँ सिकाउँदो रहेछ कि मेहनतले पनि चाहिँ सिकाउँदो रहेछ।
मेहनतले पनि
र म जस्तो व्यक्ति चाहिँ जो चाहिँ हुन्छ नि स्टेप स्टेपमा चाहिँ लान्छना र विभेद आएको व्यक्ति भएको कारण, विभेद सहँदै आएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हुन्छ नि जतिजना पनि चाहिँ एलजिबिटिआइक्यू समुदायको व्यक्तिहरू हुनुहुन्छ, जतिजना व्यक्तिहरू चाहिँ हुन्छ नि एउटा जोखिमयुक्त अवस्थामा चाहिँ हुनुहुन्छ, तपाईँहरू चाहिँ हतोत्साहित चाहिँ नहुनु है, हरेस चाहिँ नखानु होला। तपाईँले चाहिँ हुन्छ नि सक्नुहुन्छ भने सपोर्ट सिस्टम खोज्नु होला। सपोर्ट सिस्टम खोज्नको लागि एकदमै नलजाउनु होला होइन।
तपाईँसँग पनि त सम्पर्क गर्न सक्नुहुन्छ।
हो, हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ क्वेयर नेपालमा होइन, तपाईँले मसँग इन्डिभिजुअल पनि सम्पर्क गर्न सक्नुहुन्छ। हरेस नखानु होला र हरेस नखाएर नै हुन्छ नि म ज्वलन्त उदाहरण चाहिँ अहिले यहाँ आएर बसिरहेको छु।
तपाईँ अहिले त्यो क्षेत्रको नेता भएर आउनु भएको छ त अगाडि, होइन?
अहिले चाहिँ म यहाँ छु।
एकदमै
त्यही भएको कारणले गर्दाखेरि पनि चाहिँ हुन्छ नि उहाँहरूलाई चाहिँ यही नै छ, दुःख र सुख हुन्छ नि हाम्रो जिन्दगीमा आइ नै रहँदो रहेछ।
एकदमै
जति सक्दो चाहिँ हुन्छ नि तपाईँहरूले हरेस नखानु, सङ्घर्ष गर्नु छोड्नु भएन।
सङ्घर्ष गर्न छोड्नु भएन है।
र आजको होइन हामी सङ्घर्षकै प्रोग्राममा भइरहँदाखेरि चाहिँ सङ्घर्ष चाहिँ गर्नुलाई चाहिँ छोड्नु भएन।
यो असमानता र बहिष्करण होइन, इनइक्वालिटी र एक्सक्लुजन चाहिँ यो चाहिँ एक्सिडेन्टल होइन कि, यो चाहिँ सिस्टमेटिक हो होइन। त्यही भएको भएर यो चाहिँ जुन यो अवरोध छ, सिस्टमको अवरोध छ, अवरोधलाई चाहिँ पार गर्नलाई चाहिँ उहाँले भन्नुभएको जस्तै अटोमेटिकली हुन्छ भनेर छोडिदिनु हुँदैन, त्यसलाई चाहिँ इन्टेन्सनल एफर्ट चाहिँ चाहिन्छ। त्यसको लागि चाहिँ म चाहिँ के पनि, म चाहिँ आफू पनि एज अ पोजिटिभ अप्टिमिस्ट भएको भएर चाहिँ म चाहिँ के विश्वास गर्छु भन्दाखेरि चाहिँ एउटा समावेशी नेपालको चाहिँ जुन परिकल्पना गर्दैछौँ त्यसको चाहिँ त्यो पक्कै पनि पोसिबल छ अनि हाम्रै लाइफ टाइममा पोसिबल छ।
एकदम राम्रो।
यसको लागि चाहिँ तपाईँ हामी जति पनि हामी काम गर्छौँ, जुन क्षेत्रमा काम गर्छौँ, गाउँघरका सबैजना दिदी दाजुभाइ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, दलित समुदाय हुनुभयो, सबैजनाको पनि हक पनि छ र अधिकार पनि छ र दायित्व पनि छ।
अपाङ्गता भएका व्यक्तित्वहरू।
र भन्दा भन्दै अब स्टेटलाई र सिस्टमलाई हामीले अघि पनि धेरै कुराकानी पनि गरिसकेका छौँ र सिभिल सोसाइटी, नागरिक समाजको पनि उत्तिकै भूमिका छ। सो सबैजनाले आफ्नो ठाउँबाट चाहिँ पहल गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद।
अरिस्माजी, विवेकजी, यति महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो र नेपाल टेलिभिजनको स्टुडियोसम्म आएर समय दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि thank you so much.
हस्, हजुरलाई पनि हस्, thank you.
हस्।
धन्यवाद हजुर। आजको कार्यक्रममा हामीले सामाजिक न्याय, त्यसमा समावेशिता र त्यसभित्रको विविधतालाई पनि केलाउने प्रयास गर्यौँ। निश्चय पनि अब यसमा दुई मत रहेन कि कुनै पनि देशलाई यति विकसित मान्ने हो भने र समविकासलाई त्यो देशको उद्देश्य बनाउने हो भने हामीले त्यो समाजका हरेक व्यक्ति, हरेक तबकाको आवाज सुन्नै पर्छ र त्यसलाई सम्मान गर्नै पर्छ। र दिगो शान्ति र एउटा समतामूलक समाजको जुन हामी अभियानमा लागिरहेका छौँ त्यसको सबैभन्दा निर्विकल्प शर्त भनेको समावेशिता हो। अनि फेरि पनि स्मरण गराउन चाहन्छौँ, समावेशिता भनेको सहभागिता होइन। सहभागी गराएर तिनलाई पनि निर्णय प्रक्रियामा संलग्न गराई तिनको हित हुने कुरा अगाडि आउनु पर्यो, अनि मात्रै हामीले सोचेको एउटा विभेदरहित समाजको परिकल्पना गर्न सक्छौँ। हस् त, यति भन्दै अनि समाज रूपान्तरणको यो महाअभियानमा तपाईँहरूलाई पनि साथै सहयात्रा गर्ने अनुरोधका साथ आजका लागि हामी सबै बिदा चाहन्छौँ। तपाईँहरू भने हामीसँगै रहनुहोला। हस् त, नमस्ते।